पूर्व राजा ज्ञानेन्द्र शाह आज पोखराबाट काठमाडौँ आउने अवसर पारेर राजावादीहरूले काठमाडौँमा शक्ति प्रदर्शनको तयारी गरेका छन्। पछिल्लो केही समयदेखि पोखरामा बसेर गण्डकी प्रदेशका विभिन्न जिल्लाको भ्रमण गरिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह आज दिउँसो 2 बजे काठमाडौँ आउन लागेका हुन्। यसै अवसरमा राजावादी दलहरू राप्रपा, राप्रपा नेपाल सहित राजा फर्काउने अभियान चलाइरहेका दुर्गा प्रसाईले काठमाडौँमा संयुक्त रूपमा शक्ति प्रदर्शन गर्न लागेका छन्। फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले भिडियो सन्देश जारी गर्दै देश सङ्कटमा परेकोले राष्ट्र बचाउन आफूलाई साथ दिन अपिल गरेपछि राजावादीहरू उत्साहित हुँदै आफ्नो अभियानलाई तीव्र बनाइरहेका छन्। पूर्व राजाको अपिलले राजावादीहरू हौसिएपछि सत्तारूढ र प्रतिपक्ष दलहरू पनि तरङ्गित हुँदै पूर्व राजालाई चेतावनी दिइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजालाई राजनीति गर्ने भए दल खोलेर चुनाव लड्न चेतावनी दिएका छन्।
उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ नि राजा हुनुभयो, यता पनि कुर्सीमा बस्नुभएको छ नि त राजा हुनुभयो। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा घोस्ट भन्छ नि, छाया, घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा तालले टाउको पनि लुकाउने। अब यस देशमा सामन्ती राजतन्त्र, जन्मिँदै राजा हुने कोहीले जुनसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने यस्तो प्रणाली हुँदैन। नेपाली जनताले अबको समयमा राजतन्त्रलाई स्वीकार्दैन, राजतन्त्र मान्ने हुँदैन, हाम्रो संविधानले राजतन्त्र चिन्दैन, राजतन्त्र फालिसकेका छ नेपाली जनताले। म स्पष्ट भन्न चाहन्छु, बेकारको तनाव बढाउने काम कसैले पनि गर्न नखोज्नुहोस्। संविधानको बाटोमा आउनुहोस्, लोकतन्त्रको बाटोमा आउनुहोस्, सबै समान छन् भन्ने कुरा मान्नुहोस्, सबैलाई अधिकार छ, सबै समान छन्। फेरि राजा भएर रैती बनाउँछु, फेरि 200 कति वर्ष 250 वर्ष फेरि खान्छु। सोझा घलेहरूलाई कुद्दै जाँदाखेरि झाडीमा लुकेर अगाडि गएकालाई त्यसबेला कुदेर जो पुग्छ लिगलिग कोटमा उही राजा हुने थियो। छ्याम छ्याम काटेर राजा राजतन्त्रको स्थापना गर्नेहरू उहिल्यैदेखि यिनको जन्म, यिनको संस्थाको जन्म नै सुरु भएको षड्यन्त्रबाट, यो झाडीबाट, झाडीमा लुकेर षड्यन्त्रबाट। सकिन्छ भने घलेसँग कुदेर गएर जितेर अगाडि बढेर गएर कुद्नै त थियो नि त, कुद्नै थियो, कुदेर गएर राजा भएको भए हुन्थ्यो नि। झाडीमा लुकेर त्यहाँबाट जो अगाडि आउँछ त्यसलाई छप छप काटेर अनि नजिकै कुदेर गएर आफू चाहिँ म आएँ, म राजा भएँ भनेर कुर्सीमा बस्ने, त्यसरी हत्याएको कुर्सी।
फेरि हामीले गुमाएको राज संस्था, हामीले पाएको दुःख, हामीले गुमाएको राज संस्था र हामीले गुमाएको हिन्दू धर्मलाई हामीले फर्काउनको लागि यो अभियान सुरु गरेको, यो आन्दोलन सुरु गरेको र यो जनताको जनविद्रोह हो। र 25 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव पोखराबाट मौसुम सरकार सवारी हुँदैछ। त्यो सवारीमा पनि 25 गते एयरपोर्ट कब्जा गरेर हामीले मौसुम सरकारको चाहिँ निवासमा भित्र्याएर हामी आन्दोलनको घोषणा गरेर त्यस पछाडि हामी आन्दोलनमा अघि बढेर तस्कर जति, भ्रष्ट जति, दलाल जति यी मारवाडीका पार्टनर जति यी देश बेच्न राजालाई राज संस्था राजालाई गद्दीमा राखेर मात्र हामी छोड्नको लागि यो अभियान सुरु गरेको। यो अभियान चान्चुने अभियान होइन। यो अभियान, यो आन्दोलनले हार्यो भने नेपाली नागरिक र नेपालले हार्छ, तस्करले जित्छ। सम्पूर्ण नागरिकहरूलाई एकजुट भएर अघि बढ्नलाई म आह्वान गर्छु र 25 गते दिनको 2 बजी महाराज धिराजको सवारी हुँदैछ। त्यो सवारीमा आइदिनलाई सम्पूर्ण नेपालीहरूलाई चुलै निम्तो गर्दछु। यो कसैको आन्दोलन होइन, आम नागरिकहरूको आन्दोलन हो।
आजको आन्दोलनले नेपाली जनताले के बुझ्ने? राजावादीहरू एक किताबमा आएको हुन्।
राजावादी होइन, राष्ट्रवादीहरू एक किताबमा आएको। आउनुभयो, राजेन्द्र लिङ्गदेनजी आउनुभयो, खुसीको कुरा हो। हाम्रो धवल दाई आउनुभयो, खुसीको कुरा हो। अब हामी एक भएर राष्ट्र संस्थालाई स्थापित गर्नुपर्छ। कुरा बुझ्नुभयो? त्यो कुरा हो। राष्ट्र संस्था छिटै ल्याउने तपाईँहरू सबै नागरिकको सहयोग भएपछि राष्ट्र संस्था सिधै स्थापित हुन्छ।
काफी भइसक्यो।
गणतन्त्र मुर्दाबाद,